अहंकार एउटा यस्तो चिज हो जसले प्रेम र जीवनलाई नै भत्ताभुङ्ग पार्न सक्छ, होइन त? आज हामी यस्तै एउटा शक्तिशाली र प्राचीन कथामा डुब्दैछौँ, दक्षको यज्ञको कथा।
एकछिन यो दृश्यलाई हेरौँ त। एक देवता आफ्नी पत्नीको मृत शरीर काँधमा बोकेर अनन्त शोकमा डुबेका छन्। आखिर यस्तो के भयो होला? कुनै देवताको यस्तो हालत कसरी हुन सक्छ? ल, यो कथाको जडसम्म पुग्न हामीले अलिकति पछाडि फर्किनुपर्छ।
यो कथाको सुरुवात हुन्छ शक्तिशाली राजा दक्षबाट। उनले एउटा एकदमै भव्य यज्ञको आयोजना गरेका थिए। सोच्नुहोस् त, कति ठूलो समारोह होला। तर विडम्बना, यही भव्यता नै उनको घातक अहंकारको प्रदर्शन बन्न पुग्यो।
अब यज्ञ भनेको के हो त? यो कुनै सामान्य पार्टी वा भेला जस्तो होइन है। यज्ञ भनेको एउटा निकै नै गहिरो र पवित्र अनुष्ठान हो। यसमा पवित्र अग्निमा आहुति दिएर देवताहरूलाई खुसी पारिन्छ, ताकि ब्रह्माण्डको सन्तुलन नबिग्रियोस्। मतलब यो एकदमै महत्त्वपूर्ण कुरा थियो।
दक्षले त्यो भव्य यज्ञमा को कोलाई बोलाएनन् होला र? सबै देवी देवता, ऋषिमुनि सबैलाई निम्तो पठाए। तर अचम्मको कुरा, दुईजनालाई चाहिँ जानाजानी छुटाए। को थिए त ती दुई? अरू कोही होइनन्, उनकै कान्छी छोरी सती र उनका पति भगवान शिव। यो कुनै भूलचुकले भएको गल्ती थिएन। यो त सरासर जानाजानी गरिएको अपमान थियो। एक त शिवलाई यज्ञमै बोलाइएन, त्यति मात्र कहाँ हो र? दोस्रो, दक्षले भरी सभामा शिवको तपस्वी जीवनशैली, उनको वेशभूषाको खिल्ली उडाए। अनि तेस्रो, शिवलाई रोजेको निहुमा आफ्नै छोरी सतीलाई समेत त्यागिदिए। सोच्नुहोस् त, कतिसम्मको अहंकार। अब आफ्नो पतिको यस्तो अपमान सतीले कसरी सहन्थिन् र? उनले निर्णय गरिन्, निम्तो नभए पनि म आफ्नो बुबाको घर जान्छु। आखिर छोरीलाई माइत जान निम्तो चाहिन्न? सायद उनको मनमा कतै मेलमिलापको सानो आशा पनि थियो होला, तर मुख्य कुरा त पतिको सम्मानको थियो।
र यही निर्णयबाट कथाले एउटा यस्तो दुखद मोड लिन्छ कि त्यसले सिङ्गो ब्रह्माण्डलाई नै हल्लाइदिन्छ। अब सुरु हुन्छ एक देवीको बलिदानको गाथा। जब सती यज्ञस्थलमा पुगिन्, उनको आशा चकनाचूर भयो। त्यहाँ शिवको लागि सम्मान त परको कुरा, ठाउँसम्म थिएन। जताततै तिरस्कार र घृणा मात्र थियो। अनि जब उनले आफ्नै बुबाको मुखबाट पतिको लागि अपमानजनक शब्दहरू सुनिन्, तब उनको धैर्यको बाँध टुट्यो। उनले बुझिन्, अब यो सहनुको कुनै अर्थ छैन।
त्यो भव्य समारोह, ती हजारौं देवताहरूको अगाडि अब सतीसँग एउटै मात्र बाटो बाँकी थियो। आफ्नो कुरा राख्ने, आफ्नो पीडा व्यक्त गर्ने, एक अन्तिम र सबैभन्दा विनाशकारी जवाफ।
उनले त्यही यज्ञको धन्किरहेको पवित्र अग्निमा हाम फालिन् र आफूलाई खरानी बनाइन्। आफ्नै बुबाको अहंकारको यज्ञकुण्डमा उनले आफ्नो जीवनको आहुति दिइन्।
सतीको आत्मदाहको खबर जब शिवसम्म पुग्यो, तब शान्त र तपस्वी शिवको धैर्य टुट्यो। उनको भित्रको प्रलय जाग्यो, एक यस्तो क्रोध जसको परिणाम सोच्न पनि सकिँदैनथ्यो। क्रोधले चूर भएका शिवले आफ्नो टाउकोबाट एक जटा उखेलेर भुइँमा पछारे र त्यसबाट जन्मियो वीरभद्र। हजारौं हात, कालो वर्ण, आगो उकल्ने आँखा। ऊ विनाशकै स्वरूप थियो। उसको एउटै मात्र उद्देश्य थियो, बदला।
वीरभद्र यज्ञस्थलमा पुग्दा उसको गर्जनले ब्रह्माण्ड नै थर्कियो। उसले दक्षलाई भन्यो, ए मूर्ख दक्ष, तैँले महादेवको अपमान गर्ने दुस्साहस गरिस्, अब यसको मूल्य चुकाउन तयार हो।
त्यसपछि के भयो त्यो कल्पना बाहिरको कुरा थियो। वीरभद्र र उसका गणहरूले यज्ञमा विध्वंस मचाए। पृथ्वी काँप्न थाल्यो। ठूला ठूला देवताहरू डराएर भाग्न थाले। ऋषिमुनिहरूको भागाभाग भयो। त्यो पवित्र यज्ञस्थल एकैछिनमा रणभूमिमा बदलियो। दक्षको सेना त केही पनि थिएन।
अनि त्यो विध्वंस र कोलाहलको बीचमा वीरभद्रले आफ्नो काम पूरा गर्यो। अहंकारले उन्मत्त दक्षको शिर शरीरबाट अलग भयो।
बदला त पूरा भयो, तर के त्यसले केही ठिक गर्यो त? अह, क्रोधको आगो निभेपछि बाँकी रह्यो त केवल एउटा गहिरो चिसो शोक। यस्तो शोक जसले संसारलाई नै स्तब्ध बनायो।
शिवको क्रोधले ब्रह्माण्ड नै तहसनहस हुने देखेर ब्रह्मा लगायत बाँकी सबै देवताहरूले उनीसँग बिन्ती गरे। उनीहरूले शिवलाई शान्त हुन र ब्रह्माण्डीय व्यवस्थालाई फेरि कायम गर्न आग्रह गरे। शिवले दया देखाए। उनले दक्षलाई फेरि जीवन त दिए, तर एउटा स्थायी चिन्हको साथ। दक्षको अहंकारको प्रतीकस्वरूप उनको शरीरमा मान्छेको होइन, यज्ञकै लागि ल्याइएको बोकाको टाउको जोडियो।
हो, दक्षले जीवन फिर्ता पाए।
यज्ञ पनि पूरा भयो होला, तर शिवको लागि यो कुनै जित थिएन। यो त केवल एउटा अपूरणीय क्षति थियो। बदलाले उनको सतीलाई फिर्ता ल्याउन सक्दैनथ्यो। उनको लागि त अब केवल अनन्त शोक बाँकी थियो।
र अब हामी कथाको त्यही सुरुवातको दृश्यमा आइपुगेका छौँ, जहाँ शिव पीडाले पागल भएर सतीको निर्जीव शरीरलाई काँधमा बोकेर सारा ब्रह्माण्डमा भौतारिन थाले। उनको त्यो शोकले सारा सृष्टि नै हल्लियो।
त्यसैले यो कथाले एउटा गहिरो प्रश्न खडा गर्छ। के शिवको त्यो क्रोध केवल विनाश मात्र थियो वा त्यो अथाह प्रेम गुमाउँदाको असह्य पीडाको अभिव्यक्ति थियो? यो कथाले हामीलाई देखाउँछ कि कसरी एउटा व्यक्तिको अहंकारले सबै कुरा, प्रेम, जीवन र विश्वास सबैलाई नष्ट गर्न सक्छ।